काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनबारे पूर्वाधार विकास मन्त्रालयमा बसेको छलफल समाधान खोज्ने थलोभन्दा विवादको अखडा बन्यो। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अस्वस्थ भएपछि सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले बैठकको अध्यक्षता गरे। तर अध्यक्षता सम्हालेका मन्त्रीले बैठकलाई मर्यादित र व्यवस्थित राख्न नसक्दा जनप्रतिनिधिबीच खुलेआम भनाभन भयो। बैठकमा उपत्यकाका 9 नगर प्रमुख उपस्थित थिए। उनीहरूले पालैपालो फोहोर व्यवस्थापनका समस्या र समाधानका उपाय राखिरहेका थिए। टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी आफ्नो धारणा राखेर बाहिरिन खोजेपछि सांसद आशिका तामाङले आपत्ति जनाइन्। अघिल्लो बैठकमा पनि उपस्थिति कमजोर रहेको र अहिले पनि थोरै मेयर आएर बैठक छाड्न हतार गरेको भन्दै उनले आक्रोश पोखिन्।
सुन, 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 मान्यज्यू, मन्त्रीज्यू, मन्त्रीज्यू, मन्त्री।
विवाद त्यतिमै रोकिएन। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफ्नो धारणा राख्दा आशिकाको आक्रामक शैलीप्रति आपत्ति जनाए। फोहोर व्यवस्थापनको समस्या आज बनेको होइन भन्दै उनले पुराना सम्झौता र कानुनी प्रक्रिया समेत बुझ्न आग्रह गरे। सन् 2011मा फिनिस कम्पनी र सरकारबीच भएको सम्झौता कार्यान्वयनमा रहँदासम्म नयाँ योजना अघि बढाउन समस्या आउने उनको भनाइ थियो। त्यसपछि वातावरण झन तात्यो। आशिका ब्याग टिपेर बैठकबाट बाहिरिन्। बाहिरिँदै उनले अर्को छलफल बञ्चरे डाँडामै गर्ने बताइन्। बञ्चरे डाँडा उनको निर्वाचन क्षेत्रसँग जोडिएको क्षेत्र हो। स्थानीय तहको समस्या समाधानका लागि बैठक बोलाउन दबाब दिने सांसद नै बैठकको बीचबाट बाहिरिएपछि उपस्थित मेयरहरू पनि असन्तुष्ट देखिए। आशिका बाहिरिएपछि मेयर महर्जनले सञ्चार मन्त्रीमाथि नै आक्रोश पोखे। चारवटा जरुरी बैठक छोडेर फोहोरको छलफलमा आएको, तर यहाँ जनप्रतिनिधिको मानमर्दन भएको गुनासो उनले गरे। बैठकको अध्यक्षता गर्नेले बैठक नियन्त्रण गर्न सक्नुपर्ने भन्दै उनले अर्को बैठकमा समन्वय र नियन्त्रणको क्षमता देखाउन मन्त्रीलाई सुझाव दिए। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक नगर प्रमुख सुनिता डंगोल पनि चुपचाप बसिनन्। वर्षौंदेखिको समस्या समाधान गर्न जरासम्म पुग्नुपर्ने भन्दै उनले सतही आलोचना र रिसाएर बैठक छाड्ने प्रवृत्तिले समस्या समाधान नहुने बताइन्। महानगरले फोहोर व्यवस्थापनमा गरेको प्रयास सबैले देखेको उनको भनाइ थियो। विवादबीच बैठकमा प्रस्तुत तथ्यले भने फोहोरको असली भार देखाएको छ। बञ्चरे डाँडा जाने फोहोरमध्ये काठमाडौँ महानगरको हिस्सा 48.8% छ, ललितपुरको 10% र बुढानीलकण्ठको 5% छ। कुल 11 पालिकाको फोहोर त्यहाँ पुग्छ। तर व्यवस्थापनको आर्थिक र सञ्चालन भार मुख्यतः काठमाडौँ महानगरले नै बोकिरहेको छ। बञ्चरे डाँडामा 1792 रोपनी जग्गा अधिग्रहण गरिएको छ। दैनिक 200 भन्दा बढी फोहोर बोकेका ट्रक त्यहाँ पुग्छन्। त्यसमध्ये करिब 60% कुहिने र 40% नकुहिने फोहोर छ। स्रोतमै वर्गीकरण प्रभावकारी नहुँदा ल्यान्डफिल साइटमाथिको दबाव बढिरहेको छ। फोहोर व्यवस्थापनको समस्या जति गम्भीर छ, समाधान खोज्ने राजनीतिक इच्छाशक्ति त्यति नै कमजोर देखिन्छ। बैठकमा मेयर र सांसदबीच जुहारी चलिरहँदा बञ्चरे डाँडाको फोहोर भने दैनिक थपिरहेको छ। मन्त्रीहरू बैठक चलाउने भूमिकामै कमजोर देखिएपछि स्थानीय तहले सङ्घीय सरकारलाई हेर्ने दृष्टि झन असन्तुष्ट बनेको छ। फोहोरको समस्या सडकमा मात्रै होइन, सरकारको समन्वय र कार्यशैलीमै थुप्रिएको यो बैठकले फेरि देखाइदिएको छ।